हरे कृष्ण। कतिवटा चलचित्र, कतिवटा सो तपाईँले फोनबाट हेरेर सिक्नुहुनेछ क्या। हामीले फोनबाट धेरै कुराहरू सिक्न सकिन्छ, तर त्यसलाई हामीले सही जग्गामा युज गर्नुपऱ्यो, त्यसको सही इस्तेमाल गर्नुपऱ्यो, चाहे कुनै पनि कुरा होस्। र मैले एउटा अहिले लेटेस्ट टिभीएफको the viral फिभरको ग्रामीण चिकित्सालयमा एउटा सिन देखेर त्यो सिन याद आयो र त्यसबाट चाहिँ अलिकति सिक मिल्यो क्या मलाई, र त्यही सेयर गर्न गइरहेको छु। त्यहाँ चाहिँ एउटा एप्लिकेसन क्या, हिन्दीमा एप्लिकेसन लेख्नु लाउँछ बाउचोले, र 1 घन्टा 1.5 घन्टा भइसकेको हुन्छ र पनि एप्लिकेसन लेखिसक्दैन, लेख्नु जान्दैन के। र भन्छ बाउचोले, हामीले यति पैसा खर्च गरेर प्राइभेट स्कुलमा पढाउँछौँ, ट्युसन लगाउँछौँ, तर एउटा एप्लिकेसन लेख्नु आउँदैन भनेर भन्छ। र मलाई सही पनि लाग्यो क्या यो कुरा, किनकि आज भयो भने भोलि हामी प्राइभेट स्कुलमा पढाउँछौँ, 500 रुपियाँ फिसहरू होइन, ट्युसनको अलग्गै छ, खाता किताबको, टिफिनको अलग्गै खर्च छ, धेरै खर्च छ, हाम्रो टाइमको भन्दा पनि धेरै खर्च छ अहिलेको। र यो प्राइभेट स्कुल खोलिनुको मुख्य कारण के हो, मलाई के लाग्छ भने, हामीले सरकारी स्कुल त गाउँमा हुन्छ, तर राम्रोसँगले पढाइदिँदैन, आफ्नो गर्नुपर्ने कर्तव्यहरू गर्दैन, र त्यही कारणले यस्तो भएको जस्तो पनि मलाई लाग्छ। र प्राइमेरी स्कुलदेखि नै हामीले राम्रो टाइममा आफ्नो कर्तव्य, पैसा पाउँछ तर आफ्नो कर्तव्य सही तरिकाले निभायो भने ती नानीहरूको गाउँको भविष्य भएको नानीहरूको पनि भविष्य राम्रो हुन्छ होला भन्ने मेरो विचार लाग्छ। तर हामी के गर्छौँ, मतलब छैन क्या। अब त्यो गाउँको नानीहरूलाई अब बाबाआमा त पढेको लेखेको छैन, उनीहरूलाई त के अब त्यस्तो छैन, तर हामी एउटा शिक्षक भएर प्रयास त गरौँ, कोसिस त गरौँ। तपाईँले पैसा पाउनुहुन्छ तर तपाईँले शान्ति पाउनु हुँदैन। यो कुरा तपाईँले गलत गर्नुहुँदैछ, यो कुरा चाहिँ ध्यानमा राख्नुहोस्। आफ्नो कर्तव्यदेखि विमुख हुनुहुँदैछ र हामीले यो कर्तव्य आफ्नो निभाउनुपर्छ, किनकि सरकारले पैसा दिएको छ र हामीले यो बहुत गलत गर्दैछौँ। र जति सक्दो गर्ने प्रयास गर्नुहोस्, प्रयास त गर्नुहोस्, एक कदम बढाउनु त होस्, तपाईँलाई कति खुसी हुन्छ। च्यालेन्जेसहरू आउँछ, समस्याहरू आउँछ, तर तपाईँले प्रयास गर्नु पऱ्यो नि, आफ्नो कर्तव्य त देखि त छोड्नु भएन नि। विचार गर्नुहोस् है। हरे कृष्ण।